लगेर मैले तिमीलाई बिहे गरेर भनेको हो कि होइन? हो कि होइन?
अहिले
बोलिहाल्ने।
हात त छोड्ने,
बोल्नु भाइ, बोल्नु, सत्य कुरा बोल्नु।
हात छोड्ने काम नगर्नुहोस्।
जिन्दगी बर्बाद भएको छ यो भनेको हो कि होइन? मैले बिहे दर्ता बनाएर ल्याएको छु भनेर सानो नानीको जन्म दर्ता मैले बिहे दर्ता बनाएर ल्याएको भनेर बिहे दर्ता मलाई दिएको हो कि होइन?
मैले बिहे दर्ता कहिले मैले गरिदिएको छ? कहिले मैले दिएँ बिहे दर्ता?
उहाँले
अर्काको श्रीमती एउटा छोरीको आमालाई बुढी गाला टोकिदिन्छु, बुढो के हो यो? बुढी मुख टोकिदिन्छु, ओठ टोकिदिन्छु, के हो यो?
यो फेसबुकमा म अलिकति जहाँ पनि हिँड्दाखेरि आफ्नो सेफ्टीको लागि छुरीहरू बोकेर हिँड्छु क्या। त्यहाँ पनि म सधैँ बोकेर हिँड्थेँ। अब त्यही छुरी चाहिँ यिनीहरूलाई दिएको थिएँ क्या मैले, ऊहरू काटेर खानु भन्ने हिसाब थियो त्यहाँनिर, स्याउहरू काटेर खाने यताउता भन्ने कुराले यिनीहरूलाई दिएको थिएँ, त्यही छुरीले हान्दैछन् क्या। अनि त्यो बेलामा अब त्यो मान्छे त धरानतिरको त्यो मऱ्यो कि बाँच्यो त्यो बहिनी थाहा छैन।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी झापाको शिवा 87 5 नम्बर वडामा छौँ। हामीले लगभग 6 महिना अगाडि एउटा यस्तो विषयवस्तु उठान गरेका थियौँ। जो एकजना बहिनी हुनुहुन्छ, उहाँले आफ्नो श्रीमान खोजिदिनका लागि आग्रह गर्दै हाम्रो अफिसमा आउनुभएको थियो र हामीले त्यो विषयवस्तु उठान गरिसकेपछि गोपालजीसँग फोनमा सम्पर्क पनि भयो। उहाँ गोपाल हुनुहुन्छ, गोपाल विका, तर उहाँ अफिसमा चाहिँ अब आउन भ्याउनु भएन आफ्नो विविध कारणवश। र आज हामी उहाँसँग भेटघाट गर्न उहाँ बसेकै ठाउँमा हामी पुगेका थियौँ, भद्रपुर, जहाँ हामी उहाँ बसोबास गरिरहेको नजिकै पुग्यौँ र उहाँ सहमतिमा ठिक छ, छलफलको लागि बस्छु, म कुरा गर्छु, मेलमिलाप गर्ने कुरा पनि गर्न तयार छु भनेपछि हामी यहाँ शान्तिपूर्वक आइरहेका छौँ र उनै विषयवस्तुलाई हामी आज फाइनल्ली यसलाई निष्कर्षमा पुर्याउनका निमित्त आज छलफल गर्न गइरहेका छौँ। तपाईँहरूले यो आजको छलफल अन्तिमसम्म हेरेर तपाईँहरूले पनि आफ्नो महत्त्वपूर्ण सल्लाह सुझाव अथवा आफ्नो प्रतिक्रिया दिनुहोला है त। गोपालजी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम ठिकठाक।
फोनमा त कुराकानी भयो बेला है,
कुरा भएको थियो एकचोटि होइन?
हामीले बोलाएको थियौँ तपाईँलाई, आउनु भएन है,
होइन त्यस्तै काम पनि पऱ्यो, त्यही पनि फेरि तपाईँहरूले अब राति फोन गर्नुभएको थियो, अहिले आइज अहिले आउनु, यहाँ मैले घरमा बोलाएको आउनु भएन।
थाहा थिएन नि त अब घर बा आउनुहुन्छ कि आउनुहुन्न।
घरमा आउनु भन्दाखेरि
तपाईँ प्रत्यक्ष भेट्दा होइन, प्रत्यक्ष भेट्दा त मान्छे इमान्दार लाग्यो क्या, फोनमा चाहिँ अलि अलि फटाफटा बोल्नु भएको थियो।
अनि तपाईँले त्यस्तै टाइममा फोन गर्नुभएको थियो नि त, 11 बजी, कति 11 बजे थियो होला लगभग रातिको। त्यो सुते 11 बजे थियो नि, 11 बजे थियो,
रातिको 11 हो र? होइन होइन, 11 कहाँ हुन्छ हौ? कति बजी हामीले फोन गरेको थियौँ बहिनी उहाँलाई?
राति होइन,
8 9 9 10 बजे थियो
7 बजे,
7 बजे हो कि 6:30 बजे हो?
होला, सुत्ने टाइम भइसकेको थियो,
6:30 बजीतिर हो।
6:30 बजे।
सुत्ने टाइम भएको थियो त्यतिखेर।
तपाईँको चाहिँ नाम के हो भनिदिनुहोस् त?
मेरो सीता कुमारी
उहाँ को हो तपाईँको? गोपाल जो हुनुहुन्छ, श्रीमान हुनुहुन्छ।
श्रीमान। हजुर,
गोपालजी उहाँलाई चिन्नुहुन्छ? को हो उहाँ तपाईँको?
श्रीमती हो,
श्रीमती हो। यता नानीहरू पनि छ है, दुईवटा छ।
नानीहरू दुइटा छन्।
यो नानीहरू को चिन्नुहुन्छ?
चिन्छन् छोरीहरू।
छोरीहरू है। नानीहरू को चिन्नुहुन्छ हौ? उहाँ को हुनुहुन्छ? बाबा हुनुहुन्छ। बाबाको माया कतिको लाग्छ? बाबाको नाममा अस्ति गीत पनि गायो, आज पनि गीत गाउनुपर्छ है बाबाको नाममा, ठिक छ? ल अब भन्नुहोस्, अब हामी अलिकति विषयवस्तु अलिकति गहिराइमा जाउँ, किनकि हामी कुराकानी गर्दा अलिकति आरामले गरौँ। अब यस्तो यो मुभमेन्ट यस्तो होइन, यो सिचुएसन भनेको अलिकति गरम हुने हुन्छ, तर अलिकति सुरुमै अलिक ठन्डा भएर कुरा गरौँ भन्ने हो है। के हो खास वास्तवमा चाहिँ के भएर तपाईँले यी दुईटा श्रीमती र छोरीबाट तपाईँ टाढिनु भएको किन? ल भन्नुहोस्।
होइन म टाढिएकै छैन नि, अस्ति पनि यहाँनिर अब यहीँ आएर सबै कुरा 2-3 चोटि जति भइसक्यो, चौकीमै लगभग 3 चोटि जति गइसकिसक्यो, चौकीमा मिलाउँदा नमिल्ने। अब यहीँ घरमा आएर यत्रो टाइम कति 20 दिन 25 दिन अब यहीँ बसेको थिएँ। घरमा बस्दाखेरि चाहिँ अब उनीहरूलाई के अरे पहिला सबै कुराहरू राम्रै भइरहेको थियो, पछि उनीहरू चाहिँ अब मात्रै त्यो बसाइसराई निकाल्नको लागि आएर बसेको रहेछन्। अनि यहाँबाट विभिन्न आरोपहरू लगाएर चाहिँ मलाई यसरी घरबाट लखेटे दुनियाँ दिवाना भनेर मिडियामै बोलेको थिएँ होइन। अब उनीहरूले बसाइसराई उहाँ वाडामा कसैलाई थाहै नदिकन, हामीलाई कसैलाई पनि थाहा छैन यहाँ बसाइसराई लिएर गएको भनेर।
तपाईँको स्वीकृति बिना, तपाईँको हस्तक्षेप बिना बसाइसराई हुन्छ र?
अब त्यो त उनीहरूले जानुन्, अब उनीहरूले कसरी लिएर गयो, वाडाले कसरी दियो, अब त्यो चाहिँ उनीहरूको कुरा हो। अब हामीले सोद्धाखेरि अब उनीहरूले सबै कागजहरू बेदर्ताहरू नक्कली बनाएर ल्याएको रहेछ भन्ने कुरा उहाँ वाडामा त्यही कुरा गर्दै थियो। अब त्यो नक्कली हो कि सक्कली कसरी बुझाएको छ त्यो वाडाले जान्ने कुरा भयो, त्यहाँ हामीले जान्दैनौँ। अनि उनीहरू त्यो बसाइसराई पाइसकेपछि हामीले यहाँबाट खर्च दिएर दिन्छौँ, एकछिन पछाडि एकछिन बसेर जा भनेर बुवाले उहाँ परसम्म साइकलमा जानुभयो, हामी पनि यहाँ उ गरेर म पनि गएको, पछाडि फर्किँदै नफर्किकन झोला बोकेर सुई कि सुई हिँडेको उनीहरू।
हो त्यस्तो हो। अब आज तपाईँहरूलाई ठिक छ, तपाईँहरू हाम्रो चाहना छ, मैले अलिकति भूमिकामा सुरुमा भन्न चाहेको थिएँ त्यो छुटेछ।
यहाँ
हाम्रो लागि गोपालजी, यता बहिनी फेरि नाम एकचोटि भन्नुहोस्, सीताको हो गोपालको हामीलाई कोही पनि थाहा थिएन।
सीता
जब सीताजी हाम्रो अफिसमा श्रीमानले मलाई हेरेन, श्रीमानले मलाई चाहिँ छाड्यो होइन, बालबच्चा पालपोस भएन भनेर गुनासो गर्दै आएपछि हामीले सीताजीलाई चिन्यौँ, त्यो सीताजी मार्फत गोपालजीलाई पनि चिन्यौँ। आज प्रत्यक्ष भेट भयो। र आज म तपाईँलाई भन्छु, एकदमै तपाईँहरूलाई छातीमा हात राखेर कसै दुवै पक्षले झुटो बोल्नु हुँदैन, साँचो साँचो कुरा बोल्नुहोस् र त्यो साँचो साँचो कुराहरूबाट एउटा राम्रो निष्कर्ष आउँछ, मिलन बिन्दुमा पुग्नेछ कि तपाईँहरूलाई आज हामी मेलमिलाप गराउने पक्षमा छौँ। मेलमिलाप गर्ने भनेको दुई तरिका हुन्छ है। एउटा अब आगामी दिनमा सँगै मिलेर एउटै घरको एउटै भाँडाको चामल खाएर बस्ने एउटा मिल्ने हुन्छ। अर्को आफ्नो आफ्नो बाटो स्वतन्त्र तरिकाले गरी खाने, कसैले एकअर्कालाई बाधा अर्चना नगर्ने आगामी दिनमा, अथवा एउटा शर्त, केही शर्तहरू पुरा गरेर मेलमिलाप हुन्छ। यो दुईटा मध्ये एउटा तपाईँहरूले रोज्नुपर्छ र तपाईँहरूले रोज्नु पनि हुनेछ। अब उहाँको भनाइ बहिनी सीता बहिनी के छ भने, मैले त हेरेकै हो, मैले त चाहिँ नि अब आफ्नो छोरी श्रीमतीलाई मैले त माया गरेकै हो, अब ऊ नै आफू ब्याङ्केर हिँड्छ, आफ्नो खुसी गर्छ भन्छ नि त। तपाईँ त्यस्तो भएको हो?
कहिलेदेखि हेर्नु छोड्नु भएको भन्नु त? तपाईँले कहिलेदेखि हेर्नुभएको छ? जब यो कान्छी लिएर हिँडेकोदेखि तपाईँले हेर्नुभएको छ? तपाईँ भागेको भागे फोन गर्दाखेरि एक घन्टी फोन लाग्छ, एक रिङ गएपछि व्यस्त।
ए भनेपछि तपाईँ जेठी हो?
म माइली, मभन्दा माथि अर्को दिदी माइली हो।
ए तपाईँ माइली?
ऊ दुई जेठी दिदीपट्टिको दुई भाइ छोरा,
अरे गाँठी। ओहो गोपालजी के हो कुरा त निकै रमाइलो आयो। तपाईँले नढाँटी भन्नुहोस्, कतिवटा श्रीमती हो तपाईँको? नढाँटी भन्नुहोस् ल, ल इमान्दारीपूर्वक भन्नुहोस्,
मैले कहिले ढाँटेकै छैन नि, ढाँटे भएको कुरा झुक्याउने कुरा पनि हुँदैन र नभएको कुरा गर्ने कुरा पनि हुँदैन होइन।
ल भन्नुहोस्।
अब जे कुरा सत्य हो त्यो त भन्नै पर्छ।
जे छ त्यो भन्नु न, देखि त देखिसक्यो समाजले होइन। ल भन्नु, कतिवटा छ तपाईँ श्रीमती जम्मा?
त्यही त उनीहरूले जे भने त्यही नै हो नि।
हो त्यही नै हो, ऊ माइली नै हो। कान्छी चाहिँ कहाँ छ त?
कान्छी छैन कता,
कता छ? ल आफ्नो श्रीमती कता छ भन्ने हो त नि। तपाईँ कान्छी श्रीमती तपाईँसँगै होला होइन, जहाँसम्म हामीलाई सूचना हामीलाई जानकारी भएअनुसार होइन। न किन ढाँट्नुहुन्छ, मर्दको छोरा आफ्नो सत्यता त बताउनुहोस् न, के फरक पर्छ? छ तपाईँसँग कान्छी छ होइन, अहिले नसक्ने अवस्था नि हुनुहुन्छ अरे नि तपाईँको श्रीमती, कान्छी श्रीमती
अब त्यो कसले के भन्यो त्यो चाहिँ मलाई थाहा छैन होइन।
हो कि होइन?
त्यो थाहा नभए
दुई जिउको होइन, त्यो तपाईँको आन्तरिक कुरा, तर पनि यहाँ एउटा छलफलमा त आउनु पर्यो नि त पारदर्शी ढङ्गले।
त्यो अब त्यो आफ्नो आफ्नो प्राइभेसीको कुरा पनि हुन्छ।
प्राइभेसी कुरा हो, जे छ छ।
त्यो धेरै
त्यसले गर्दाखेरि अनि तपाईँ मान्छे हेर्दा ह्यान्डसम होइन, त्यो भएर पनि होला। अब अहिले जेठी श्रीमती चाहिँ कता कहाँ छिन्?
दुबईमा छ बाहिर
दुबईमा छ। कतिवटा छोराछोरी तपाईँको जम्मा?
चारवटा,
चारवटा। जेठीपट्टि
दुईवटा कान्छीपट्टि दुईवटा, यिनीहरू नै हो।
दुईवटा छोरा, कान्छी यता माइलीपट्टि दुईवटा छोरी, चारजना छोराछोरी।
छोरी।
अब तपाईँ पाँचजनाको बुवा हुनेवाला हो?
छैन त्यस्तो त्यो होइन।
हो। ल अब किन मेन कारण चाहिँ रिजन के हो त तपाईँहरूको यो पहिलो कुरो? अब यो मेलमिलाप हुनुअगाडि कसरी तपाईँहरूको भेट चाहिँ कहाँ भयो र कसरी तपाईँहरू चाहिँ विवाह बन्धनमा बाँधिनु त? ल भन्नुहोस् त सीतासँग।
ए भेट चाहिँ उही मलेसियामै भएको होइन। अब सत्य कुरा गर्नुपर्छ, वहीँनिर भेट भयो। अनि यिनीहरू अलिक उता अर्को कम्पनीमा काम गर्थे, म अलिक वरै काम गर्थेँ। अनि गर्दाखेरि त्यहाँनिर चाहिँ अब त्यो आउजाउ भइरहेको थियो। म त्यतिखेर पत्रिका बेच्थेँ, नेपाली पत्रिका थियो, त्यहीँ भेट भएको थियो। अनि त्यहाँ भेट भएर अनि कुराकानी भयो, त्यति अब राम्रो चिनजान त भएको थिएन। पछि अनि कुराकानी गर्दै जाँदाखेरि अलिकति यिनीहरूले चाहिँ अलिकति त्यहाँनिर त्यही रुममा बस्दा आफ्नै साथीसँग झगडा गर्ने, घरि के गर्ने कामी भन्दैछन् कन्चैले। अनि त्यहाँदेखि छुरीले हान्दैछन् ड्याङ ड्याङ पारेर त्यो त्यहीँको रुमको मान्छेलाई,
कसले हानिदिएको
उसैले हानेको।
हो सीता? त्यस्तो पनि गरेको हो?
झगडा परेको थियो साथीसँग।
झगडा परेको, जातीय विभेद गरो भनेर हो
यहीँ धरानको साथी थियो।
हजुर।
त्यो कुरामा। अच्छा ल ठिक छ।
अनि त्यो छुरीले हानेर हात यस्तो भुँडीमा अनि खुट्टामा सबैतिर चोटै चोट थियो। अनि त्यो चाहिँ अब पुलिसले त्यहाँ पुलिस केस गर्ने भयो। अनि पुलिस केस गर्ने भइसकेपछि कम्पनीमा कुरा गरेर यताउता सबैतिर मैले कुरा गरेँ। अनि आफन्त अब मान्छे पनि उनीहरू चाहिँ अब हाम्रो ऊ हिसाबले पनि दलितको हिसाब पनि भयो। अनि अब चिनजान पनि भइराखेको कारणले गर्दाखेरि मैले चाहिँ त्यो बचाउनतिर लागेँ। लगभग त्यतिखेर 8-9 हजार मलेसियाको पैसा पनि खर्च भयो मेरो त्यतिखेर, यिनीहरूलाई घर पठाउन पुलिसलाई खुवाउने यताउता गरेर।
सीतालाई।
अनि त्यो बेलामा अब त्यो मान्छे त धरानतिरको त्यो मऱ्यो कि बाँच्यो त्यो बहिनी थाहा छैन। अनि यिनीहरूलाई चाहिँ अब कम्पनीले उ गरिदियो, के अरे केस गरिदिने भयो। अनि कम्पनीमा गएर कुरा गरेर केस नगर्नु, यो मान्छेलाई घर पठाउनुपर्छ भनेर अनि अन्तै ठाउँमा सिफ्ट गरिदिएर राखिदिएको। अनि त्यस पछाडि यिनीहरूले मलाई एकदमै ऊ टर्चर दिन थाल्यो कि अब त्यो जो ऊ आयो उनीहरू नेपाल आइसकेपछि अब
सीता नेपाल आइसकेपछि तपाईँ उतै हुनुहुन्थ्यो?
रेगुलर म उहीँ थिएँ, मलेसियामै थिएँ। जसरी भए पनि घर आउनुपर्छ, मलाई स्वीकार्नुपर्छ, दान दुनियाँ दाइ भाउजू अथवा कता के अरे गाउँको छिमेकीहरूले सबैले कुरा काटे भनेर हरेक उहाँ टर्चर दिन थाले। त्यतिखेर मैले जति अलिअलि भएको पैसा पनि सबै उ गरेर अब त्यस्तै खालको स्थिति छ कि के छ भन्ने त कुरा पनि भयो। अनि अब बुझ्ने ठाउँ पनि मेरो त सम्पर्क गर्ने कोही पनि थिएन। यिनीहरूले कसैलाई फोन पनि गर्न पनि दिँदैनथे, अनि नम्बर पनि कसैको दिएको थिएन। अनि त्यहाँबाट म आउँदै थिएँ, आउने भनेर 2 महिना 3 महिना बाँकी थियो। अनि जति भएको पैसा पनि अब यतै पठा यताउता भन्न थाले। त्यहाँबाट हरेक उ गरेर भएको पैसा जति पनि सबै उनीहरूलाई नै पठाइदिएँ मैले उहाँबाट। अनि अलिअलि भएको पैसा थियो लिएर आएँ। अनि उहीँ त्यतिखेर उहीँ झर कि झर भनेर भने उहीँ सर्लाहीमै झरेको थिएँ त्यतिखेर म। अनि त्यहीँबाट सुरु भएको सबै कुराहरू।
पैसा कति पठाउनु भएको थियो मलेसियाबाट? तपाईँले उहाँलाई बचाएर पठाउनु भयो
त्यतिखेर 1,20,000 समथिङ त्यस्तै कति पठाएको थिएँ मैले, एकाउन्टमा पठाएको चाहिँ 1,20,000 छ।
नेपाली रुपैयाँ?
त्यो उहाँ खर्च भएको त उहीँ भइहाल्यो, उहाँ त लगभग 10,000 जति रिङ्गेट खर्च भएको थियो।
तपाईँले बचाउनु पर्ने कारण के थियो?
होइन त्यो म प्रायः जसो जहाँ पनि हिँड्दाखेरि छुरी बोकेर हिँड्छु।
तपाईँ त अलरेडी श्रीमती घरमा भएको, छोराछोरी छोरा भएको मान्छे।
सुन्नु न कुरा पहिला सुन्नु न, म जहाँ पनि प्रायः जसो के हुन्छ भने म अलिकति जहाँ पनि हिँड्दाखेरि आफ्नो सेफ्टीको लागि छुरीहरू बोकेर हिँड्छु क्या।
त्यही त म बिचमा अलिक बुझिनँ नि त, नबुझेको त सोध्न पाइयो होला।
त्यहाँ पनि म सधैँ बोकेर हिँड्थेँ। अब त्यही छुरी चाहिँ यिनीहरूलाई दिएको थिएँ क्या मैले, ऊहरू काटेर खानु भन्ने हिसाब थियो त्यहाँनिर, स्याउहरू काटेर खाने यताउता भन्ने कुराले यिनीहरूलाई दिएको थिएँ, त्यही छुरीले हान्दैछन् क्या।
समस्या त्यहाँनिर परेछ।
अनि भएको कुरो त्यो हो। अनि त्यस पछाडि त्यत्तिकै अब आइयो यतातिर, ए उहाँ सर्लाहीतिर आएपछि धामी लाउने दुनियाँ दिवाना संसार। अब ससुरा बाउ नै पुरै धामी थिए, के कुन तरिकाले के भयो भन्ने कुरै थाहा भएन कि। मैले तपाईँको 4 वर्ष 5 वर्षसम्म पनि त्यो डाँडामा घरहरू बनाइदिएर अहिले पनि जाँदा हेर्दा हुन्छ, 4वटा घर बनाएको थिएँ मैले एक्लैले आफ्नै खर्च लगाएर।
के को घर?
काठको घरहरू, काठको 10 तलाको 4वटा घर थियो, एउटा त अहिले पनि छ, अरू त अब त्यो उलो खरको छानो थियो।
काठको चारवटा अझै छ त्यो घर?
अनि त्यतिखेर लगभग मैले त्यहाँ 3-4 लाख रुपियाँ जति खर्च गरेर गरेको थिएँ त्यहाँनिर।
उडायो?
यिनीहरू यता आउन नमान्ने, यता घर भनेको फिटिकै आउनै नमान्ने, जाउँ भन्दा पनि नमान्ने। अनि जतिखेरै त्यो के हुन्छ नि मान्छेलाई एकदम मेनुपुलेट गरेर हरेक कुराहरूमा
कस्तो खालको मेनुपुलेट गर्यो?
अब जस्तो अब यता घर आउनलाई पनि नदिने क्या मलाई पनि, अब केही परिहाल्यो भनेदेखि घरतिर खर्चहरू यताउता हालिदिनुमा पनि नमान्ने।
के तपाईँलाई वचनले रोक्थ्यो कि हातैले रोक्थ्यो कि डोरी लगाएर बाँधेर खुट्टामा राख्थ्यो, हात खुट्टै बाँधेर राख्थ्यो कि कस्तो
हातले होइन, त्यो मान्छे वचन हुन्छ नि त तपाईँको, कस्तो हुन्छ नि त अब गइस् भनेदेखि म यो गर्छु त्यो गर्छु भन्ने
खालको?
त्यो भयो। अनि त्यसभन्दा पछाडि तपाईँको म हिजो अस्ति म मलेसिया जानुभन्दा अगाडि पनि त्यहाँनिर अब दाइ छ उसको कान्छो त अरू दाइहरू एकदम राम्रै त्यस्तो छैनन्। त्यो कान्छो दाइ चाहिँ अब पहिलादेखि नै अलिकति राम्रो थिएन मसँग, अब के कारणले हो त्यो उनीहरूको आफ्नो कारणले गर्दाखेरि। अनि त्यहाँ चाहिँ तपाईँको के भयो भने चाहिँ मलाई त्यहाँ रुमभित्र सुतिरहेको थिएँ, अनि गुन्डा लगाएछन्, अब यिनीहरू मिलेर लगाए, अब के गरे थाहा भएन। त्यहाँनिर लगभग म 12 बजी रातितिर बाहिर निस्किन खोजेको थिएँ, 4-5 जनाले पुरै एट्याक गरे क्या।
कस्तो खालको गुन्डा? हतियारधारी गुन्डा हो कि
अब मैले त्यो कस्तो भयो भने म अलिक त्यतिखेर अलिक डरै पनि थिएँ।
ट्यापे गुन्डा हो कि ट्यापे?
त्यहाँको गाँजा खाने मान्छे लगाएको रहेछ, 1.5 लाख रुपियाँ पैसा दिएर यसलाई मार भनेको रहेछ।
कसले भनेको रहेछ त्यस्तै?
त्यो त्यहीँ नै त्यो मान्छेले नै भनेको, त्यो जुन मलाई कुट्न आउने मान्छे थियो, मैले समातेको थिएँ त्यसलाई।
कसले लाउन चाहिँ कसले लगाएको मान्छे पैसा दिएर?
लाउनु चाहिँ अब दाइले लगाएको, यिनीहरूलाई दाइसँग उसको कान्छ दाइ।
दाइ को दाइ?
अनि दाइसँग मेरो चाहिँ के भनेको भने नराम्रो भइसकेपछि घरमा आउन नदेऊ, किनभने घरमा आउँछ भने मसँग बोल्दैनन् भने त्यो मान्छेलाई घरमा बस्न दिनु पनि हुँदैन नि त। अनि उसलाई चाहिँ के अरे घरमा सटक सटक ल्याउँदो रहेछन्, अनि अब त्यहीँ बस्ने, जाँड खाने, रक्सी खाने, ऊ गर्ने। अनि मैले अलिकति कराइदिएको थिएँ कि यो तरिकाले हुँदैन, यसरी सधैँभरि हामी त्यो म सक्दिनँ त्यो यस्तो फोहोर फोहोरी उ गर्ने मान्छेलाई भनेर भनेको थिएँ। अनि पछि उनीहरूले त्यही रिसले चाहिँ बेलुका मलाई मार्नलाई जान त्यो 10 दिन जति बाँकी थियो, मार्नलाई यताबाट पनि चिरपटले हान्यो, उताबाट पनि हान्यो। अनि त्यहाँदेखि मैले कसो कसो गरेर त्यो मान्छेको छातीमा समाएछु कि, छातीमा समातेर पछारेको, पछारिसकेपछि त्यो 4 जना थिए भागिहाले एकजनालाई पछारेपछि। अनि त्यस पछाडि अनि त्यही मान्छेले पछि आएर माफी माग्यो क्या, यस्तो यस्तो दाइ तपाईँलाई हामीले यो मान्छेले मार्न लगाएको हो, 1.5 लाख रुपियाँ पैसा दिन्छु भनेको थिएँ, मारिसकिसकेपछि तँलाई 1.5 लाख रुपियाँ जीवित छ त्यो, त्यही डुमटोलकै मान्छे हो।
त्यो मान्छे अझै जीवित छ?
अनि पछि कुराकानी गर्दै जाँदाखेरि अब हामीले यस्तो यस्तो गरिहाल्यो भन्ने भयो। म पनि त्यतिखेर बाहिरतिर जाने भिसा लागिसकेको थियो। अनि त्यहाँदेखि झगडै झगडा, अहिलेसम्म पनि झगडा नै छ, त्यो मिल्ने यताउता केही कुरै छैन। यिनीहरू सानो कुरामा पनि पुरा तिल जत्रो बनाइदिने, तिल जत्रो कुरालाई पहाड जत्रो बनाउने, त्यो
ल, तपाईँको गुनासो यो हो, यस कारणले तपाईँ श्रीमतीसँग टाढिनु भयो होइन त?
यति मात्रै छैन तपाईँको, यति वाक्क दिक्क लगाइसकेका छन् कि यिनीहरूले।
कुशलजी, एउटा कुरा नि मलाई लागेको कुरा, जस्तो तपाईँले भन्नुभयो नि मलाई यसरी मार्न लगाए भन्ने, त्यो बाई the way भोलि यो कुरा निस्केर प्रमाणित हुन सकेन भने त तपाईँलाई त अप्ठ्यारो हुन्छ नि।
होइन, प्रमाणित कसरी हुँदैन, जो अहिले पनि उसको कान्छा दाइले जहाँ भेट्यो त्यहीँ मार्छु भनिरहेको छ, फोनमा पनि उहाँ हुँदा पनि ऊ गरेको,
तपाईँसँग जस्तो उहाँले बोल्नुभएको भोइस रेकर्डहरू केही छ?
त्यो त हेर्दा भइहाल्छ नि, एनसेलमा हुन्छ, नम्बरमा हुन्छ होइन।
ठिक छ, म यता जान्छु, म अहिले उहाँलाई भेरिफाई गर्छु। त वास्तवमा के आयो भने सीताजी, उहाँको कुरा तपाईँलाई मलेसियामा बचाएको भन्ने कुरा आयो। तपाईँले जातीय, ठिक छ, त्यो जातीय विभेद जसले चाहिँ होइन जातीय विभेद गर्छ त्यसको विरुद्धमा प्रतिकार गर्ने अधिकार पनि छ होइन, अथवा तपाईँले प्रतिकार गर्नुभयो कोही बात छैन, तर त्यो स्थितिमा अर्काको देशमा त तपाईँ पनि निकै अप्ठ्यारो सिचुएसनमा हुनुहुन्थेछ, उहाँले बचाउनु भएछ र तपाईँले एक खालको मजबुर गर्नुभयो भन्ने उहाँको भनाइ, तपाईँले उहाँलाई अपनाउनका लागि तपाईँले मजबुर गरेको भन्ने कुरा आयो, के हो वास्तवमा? लु भन्नुहोस्।
होइन, त्यस्तो उहाँले चाहिँ अब जित्ने उपाय गर्नुभएको हो। मेरो गाउँको पनि दुई तिनजना दिदी हामी सबै एउटै कम्पनीमा थियौँ ग्लोबमा। अनि अब घरमा त मलाई त त्यत्तिकै त्यो दिदीहरूले त सब कुरा ल्याउनु भयो नि त माइतीमा, यो फलाना ठाउँको गोपाल केटो उसको हो। अनि गाउँघरमा त कुरा काट्दैन नि त सर। अनि बिहा भएपछि अब मलाई मार्नुहुन्छ कि के गर्नुहुन्छ? उहाँको कुरा त सबै यहाँ आइसक्यो, उहाँलाई नै सोध्नु। गाउँको नजिकैको छिमेकी दिदीहरू दुईवटा आउनुहुन्थ्यो, एउटा दाइ दुईवटा दिदी, सबै कुरा उहाँलाई थाहा छ। अनि त्यस्तो भएपछि म त्यहाँ घरमा बस्ने कुरा पनि भएन नि त सर। त्यस्तो विदेशदेखि कुरा सबै घरमा आइसक्यो, अनि घरमा बस्न दिनुहुन्छ मलाई। अनि जुन कि अहिले उहाँले मलाई त्यहाँ यसरी कुट्यो, गुन्डा लगायो भन्नुभयो नि, गुन्डा लाउनुको कारण मेरो कान्छा दाइले गर्नुको कारण उहाँको बिहे भएको छोरीलाई उहाँले यस्तो गर्नुपर्ने थियो। यसको डिभोर्स भयो, अब त्यो पनि ल्याउनुहुन्छ होला।
के गरेको यो चाहिँ?
यहाँ हेर्नुहोस्, यस्तो यस्तो लेखिन्छ, बिहे गरेको भदैनी साली तपाईँको बुढी हुन्छन्?
अब यो विषयमा मैले
एकछिन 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 एकछिन
नबाध्नुहोस् न, नबाध्नुहोस्,
बोल्नु परिहाल्यो कि
म एकछिन म आउँछु तपाईँतिर, पालै पालो गर्नुपर्छ है।
नबाध्नुहोस्, किन बाध्नुहुन्छ?
तपाईँहरूलाई झगडा गर्न भेला गरेको होइन। यो के यो चाहिँ कस्तो मेसेज हो?
होइन, अब उहाँलाई थाहा छ यहाँ यी भदैनी सालीसँग यो अहिले ल्याउनुभन्दा अगाडि उहाँ भदैनी सालीसँग, मेरो भदैनीसँग, यो कान्छा दाईको छोरीसँग अब कुरा मात्रै गऱ्यो भने त यसले बढाइ कुरा भन्नुहुन्छ, उहाँको भदैनीले सबै निकालिराखेको छ यसरी। अब बिहे गरेको अर्काको श्रीमती एउटा छोरीको आमालाई बुढी गाला टोकिदिन्छु, बुढो के हो यो?
यो उहाँले
होइन, यहाँनिर मेरो ऊ चाहिँ कहाँनिर छ मेरो नाम,
यो उषा सापकोटा हो कि होइन? यो उषा सापकोटा हो कि होइन? तपाईँको मेसेज कहाँ छ, उषाको मेसेज कहाँ छ?
यो चाहिँ मेरो, यो अहिले पनि यो फेसबुक मसँग अब एउटा कुरा गरिहालेँ, तिमीहरू यस्तै खालको ऊ कुरा गर्दै जान्छौ कि तिमीहरूले के यो फेसबुक तपाईँको उहाँ के अरे उमा गएर ह्याक गरेर अहिलेसम्म पनि मैले यो फेसबुक चलाएको छैन।
तपाईँ जित्ने कुरा नगर्नुहोस्। उसले सबै राखेको छ, यो उसको डिभोर्स भएको छ, अब यो तपाईँले ल्याउनुपर्छ। एउटा छोरी छ, ल हेर्नु सर, यो मैले बनाएको हो, यो यहाँको होइन, यो सबै निकालेको छ भदैनीले। किन उसको डिभोर्स भयो नि त तपाईँको कारणले।
बुढी मुख टोकिदिन्छु, ओठ टोकिदिन्छु, के हो यो?
यो फेसबुकमा म्यासेज लेख्ने तिमीहरू, मेरो फेसबुक के अरे कम्प्युटरमा गएर ह्याक गरेर ह्याक चेक गर्दा भइहाल्छ नि।
यो गरेर अहिले चेक गर्दा हुन्छ यो हस्त मैले लेख्छु यो।
अहिले पनि मैले फेसबुक चलाएको छैन। यो फेसबुक
योभन्दा अगाडि योसँग थिएँ, अहिले ल्याउनुभन्दा अगाडि।
मेरोमा ओटिपी आएको आयो, 10 चोटि आयो पहिला, हेर्नु 10 चोटि ओटिपी
ल
अर्काको छोरीको घरबार भएको छोरीको आमाको छोरीको घर बिग्रिन्छ भने अनि बाउले केही भन्नु
आयो लालबन्दी कम्प्युटर सेन्टर भन्दै। अनि मैले पछाडि हेरेँ, अनि
ल भनेपछि यो म्यासेज लेखेको कारणले उहाँमाथि आक्रमण भएको हो।
पाइँदैन। किन यस्तो गर्छस्? आफ्नो मेरो बहिनी छ भने मेरो बहिनी छँदा छँदै मेरो छोरीमाथि किन यस्तो आँखा लाउनुहुन्छ?
यो म्यासेज पछाडिको यो म्यासेज त नि हिजो अस्ति यिनीहरूले कहाँबाट निकालेको बनाएर, नक्कली बेदर्ता बनाएर हिँड्छन् हौ यिनीहरू। कस्तो खालको कुरा गर्नुहुन्छ? नक्कली बेदर्ता निकाल्नु भन्नु त,
मेरो बहिनी हुँदा हुँदै यो मेरो छोरीमा किन आँखा लाउनु? यो ज्वाइँ मेरो बिहे भएको छोरी हो यो।
हेर्नु कस्तो खालको कुरा गर्नुभएको।
हेर्नु सर, मेरो बिहे एउटा छोरी छ यो बहिनीको, रामेसाब जिल्ला पुगेको।
यिनीहरू यति चालु छन् कि नक्कली बेदर्ता
भनेपछि
हेर्नु
निकालेर हिँडेको छन्।
यो म्यासेज तपाईँले लेखेको कारणले तपाईँ
हेर्नु,
म्यासेज लेख्ने यिनीहरू नै हो।
अनि भन्दैनन्।
मोबाइल ऊ भाइ, उसको भाइ र यी भएर ह्याक गरेर, मोबाइल ह्याक गरेर म्यासेज लेखेको छ।
बाफ्रे, यो म्यासेज कसले लेखेर गएर आयो उसको घर?
कति पढेको?
मैले 5
नेपाली टाइप गर्न आउँछ?
त्यति क्लियर आउँदैन, शुद्ध मात्रै हुन्छ, त्यति शुद्ध आउँदैन। उनी आफै आउँछिन् अहिले बोलायो भने सर, यो आफै आउँछिन् बोलायो भने।
मैले यो फेसबुक अहिले पनि मसँग रहेछ भने मलाई भन्नु ल, यो फेसबुक
यो
यो मोबाइल कोसँग छ? यो
यो मोबाइल त मसँग, यो फेसबुक छैन के मसँग।
एउटा उसँग छ, एउटै आइडी चलाउँथ्यो पहिला उसले, यो उषाले, मैले मेरो श्रीमानको आइडी म चलाउँथेँ, फेरि त्यही आइडी मेरो भदैनीलाई दिएको रहेछ, अनि भदैनीले पनि उसकै आइडी चलाउने, यो भदैनी उषा सापकोटा।
मैले आइडी चलाउने उनीहरू, अनि मैले म्यासेज लेखेको हुन्छ
हेर्नु यो हराउँदैन नि
उहाँ बोलेको कारणले गर्दाखेरि उषा भनेको को अरे?
भदैनी, मेरो कान्छो दाइको छोरी
भदैनीसँग भदैनीको डिभोर्स भयो।
डिभोर्स भयो उसको कारणले।
त्यस
होइन? यिनीहरूको कारणले डिभोर्स भयो। यिनीहरूको जो दाईहरू छ नि, उहाँ गएर जेठा दाईलाई सोध्नु कि कस्तो, म पहिला बोल्न पाइन्छ नि, पहिला
उसको श्रीमानले सर, उहाँको श्रीमानले यो म्यासेज देखेपछि श्रीमती घरमा राख्छन् सर।
पाले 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 पाले।
बोल्नुपर्छ नि। तपाईँको के भयो भने म विदेशबाट आएको छैन, घरमा यता के अरे सरलाई आइपुगेको छैन, त्यो साइली चाहिँ कुन चाहिँ हो मलाई चिनेको पनि छैन, ल साइलीलाई लिएर हिँड्न आँटो अरे भनेर यिनीहरू संसार हल्ला गरिदिन्छ। जेठो दाईलाई अहिले पनि उहीँ हुनुहुन्छ, सोध्नु हो कि होइन भनेर।
त्यो चाहिँ सबै बढाउनुहुन्छ।
यति धेरै टर्चर, यति धेरै त्यो यत्रो यत्रो बच्चाहरू।
यो चाहिँ हो, यो त क्लियर।